Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पुष महिनाको राशिफल लिएर उपस्थित भएको छु म खगेन्द्र सापकोटा। र तपाईहरुको जीवनमा विशेष गरेर चाहिँ पुष महिनामा कुन कुन राशिहरूको लागि कस्तो कस्तो परिवर्तनहरू हुनेछ, आर्थिक क्षेत्र कस्तो रहनेछ, सामाजिक जीवनको क्षेत्र कस्तो रहनेछ, करियर एजुकेसनको क्षेत्र कस्तो रहनेछ, यो सबै कुरामा चाहिँ कस्तो किसिमको सक्सेस सफलता पाउनुहुन्छ वा कस्तो किसिमको समस्याहरू चुनौतीहरू आइपर्छ त्यसको बारेमा चाहिँ विशेष गरेर यो भिडियो हुनेछ। र यो भिडियोमा सबभन्दा पहिले मेष राशिबाट कन्या राशिसम्मको लागि 6वटा राशिको कस्तो कस्तो समय छ यसको बारेमा विशेष गरेर कुराकानी गर्ने हुन्छ। सबभन्दा पहिले मेष राशि। मेष राशिको गोचरीय अवस्थालाई हेर्दा चाहिँ विशेष गरेर पुषको महिनामा राहुको गोचर सबभन्दा राम्रो छ। तेस्रो घरमा राहुको गोचरको भ्रमणले गर्दा विशेष गरेर तपाईको खास चाहिँ कुनै साहसी पराक्रमी कुरासँग चाहिँ तपाईको जीवन जोडिन सक्ने हुन्छ। करियर जीवनमा केही सकारात्मक परिवर्तनको आशा गर्न सक्नुहुनेछ र आर्थिक हिसाबमा केही सकारात्मक नै हुन सक्ने हुन्छ। विशेष गरेर यहाँ गोचरीय हिसाबले सप्तम स्थानको मङ्गल सम्बन्धहरूको हिसाबमा अथवा केही कुरामा चुनौती हुन सक्छ। जो लाइफ पार्टनर हुनुहुन्छ यसमा केही साधारण सानोतिनो समस्याहरू आउन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। र लभको सम्बन्धको क्षेत्र छ यो मध्यम रहन सक्ने हुन्छ। तपाईको विशेष गरेर लभ सम्बन्धमा साधारण समस्याहरू छ अथवा लभ सम्बन्धमा चाहिँ विशेष गरेर केही बाधाहरू छ भने त्यो यथावत रहन सक्ने भन्ने कुरा देखिन्छ। विशेष गरेर कुनै धार्मिक यात्रा गर्नुपर्यो, विदेश यात्रा गर्नुपर्यो भने चाहिँ अलिक राम्रो हुन सक्ने भन्ने कुरा छ। र करियरमा कुनै कर्पोरेट क्षेत्रको हुनुहुन्छ अथवा करियरसँग जोडिएर तपाईको जीवनमा कुनै नयाँ प्रमोसनहरू, रेस्पोन्सिबिलिटीहरूको कुरा छ भने त्यो मध्यम रहन सक्ने हुन्छ। विशेष गरेर चाहिँ बृहस्पति चाहिँ भाग्य स्थानको गोचरको कारणले गर्दा धार्मिक यात्रासँग जोडिएर अथवा घरमा माङ्गलिक कुराहरू गर्ने कुराहरू हुन्छ, त्यसको बारेमा केही सकारात्मक हुन सक्ने हुन्छ। स्वास्थ्यको हिसाबले मध्यम टाइम रहनेछ। स्वास्थ्यमा साधारण केयर गर्नुपर्ने अवस्था हुन्छ विशेष गरेर चाहिँ। र तपाईको लाइफमा कुनै आकस्मिक परिवर्तन, आकस्मिक धन लाभको अवस्थाहरू पनि देखिन्छ। यो सँगसँगै भाग्य अलिकति बलियो हुन सक्ने अथवा गरेको काम करियरमा तपाईको भाग्यले साथ दिन सक्ने, तपाईको जति मेहनत गर्नुभएको छ मेहनतभन्दा केही गुणा फलहरू प्राप्त हुन सक्ने कुरा चाहिँ भाग्यसँग जोडिन्छ। भाग्य अलिक राम्रो र मजबुत हुँदै गएको छ। विशेष गरेर तपाईको कुनै खराब सपना देख्दै हुनुहुन्थ्यो अथवा सपनामा कुनै समस्याहरू थियो भने सपनाहरू पनि राम्रो देख्न सक्ने भन्ने कुरा हुन्छ विशेष गरेर चाहिँ। र तपाईको ठ्याक्कै मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने भन्ने कुरा हुन्छ। र गरेको काम करियरमा चाहिँ निकै मेहनत र परिश्रम गर्दा राम्रो हुनेछ। कुनै नयाँ क्षेत्रमा चाहिँ अगाडि बढ्नु पर्यो अथवा नयाँ अपर्च्युनिटीहरू पाउनु पर्यो भने यसको लागि केही राम्रो हुन सक्ने हुन्छ। तपाईको कुनै आइएलटिएसहरूको एक्जाम छ अथवा कुनै किसिमको एक्जामहरू दिइरहनु भएको छ अथवा एजुकेसनको क्षेत्रको कुनै एक्जामहरू छ अथवा नयाँ एडमिसनहरूको कुरा छ, यसमा चाहिँ राम्रो हुन सक्छ। पञ्चम स्थानमा गोचरको बृहस्पतिको दृष्टि एकदमै राम्रो तरिकाले परेको कारणले गर्दा मेष राशि हुनेहरूको लागि विशेष गरेर एजुकेसनको क्षेत्रमा केही सकारात्मक हुन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। यो सँगसँगै तपाईको बुद्धि विवेक बढ्न सक्ने भन्ने कुरा हुन्छ र तपाईको अलिकति धार्मिकता बढ्नेछ, आध्यात्मिक लाइफ हुन सक्ने भन्ने कुरा हुन्छ। आध्यात्मिकताको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ कुनै पनि नशालु पदार्थहरू खानुहुन्थ्यो अथवा चाहिँ साधारण मद्यपान धुम्रपानको अवस्था थियो भने यसलाई छोडेर तपाईले चाहिँ बिल्कुल अलिकति सादा जीवन लिएर बढ्न सक्नुहुनेछ। सादा जीवन र उच्च विचारमा अगाडि बढ्ने टाइम छ। विशेष गरेर मेष राशि हुनेहरूको लागि चाहिँ आफ्नो व्यक्तिगत आत्मविश्वास र भगवानप्रति अथवा तपाईँको आध्यात्मिक जीवनप्रतिको गहिरो झुकावको कारणले गर्दा केही सकारात्मक परिवर्तनहरू आउन सक्ने अथवा पेन्डिङ समस्याहरू समाप्त हुन सक्ने र लाइफ अगाडि बढ्न सक्ने हुन्छ। जसको सन्तानको क्षेत्र छ, कन्सिभिङको प्लानिङहरू छ, सन्तानको क्षेत्रमा केही पोजिटिभ प्लानिङहरू गर्न सक्नुहुनेछ। कसैको चाहिँ कन्सिभको टाइम हुन सक्ने भन्ने कुरा पनि देखिन्छ। विशेष यस गरेर चाहिँ यो सँगसँगै कुनै नयाँ कुराहरूको थालनी गर्नु पर्यो भने केही टाइम पर्खिन पनि सक्नुहुनेछ। यो सँगसँगै कुनै नयाँ वाहनहरू खरिद गर्नु पर्यो भने यसको लागि पनि विशेष गरेर केही टाइम चाहिँ मेष राशि हुने व्यक्तिहरूले चाहिँ पर्खिएर अनि चाहिँ पुष महिना कटेपछि कुनै नयाँ किसिमको जोस जाँगरको साथ आफ्नो लाइफलाई अगाडि बढाउन सक्ने, कुनै नयाँ वाहनहरू खरिद गर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर। र विशेष गरेर जग्गा जमिनको कुरा, व्यापार बिजनेसको कुरामा राम्रै अवस्था हुनेछ। व्यापार बिजनेसमा चाहिँ अलिकति सुधार भएको अवस्था हुने भन्ने कुरा हुन्छ। नयाँ क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ मेष राशि हुनेहरूको लागि। वृषभ राशि, वृषभ राशि हुनेको लागि विशेष गरेर चाहिँ मङ्गल छैटौँ स्थानमा गोचर गरिरहेकोले गर्दा तपाईँको विशेष गरेर जबको क्षेत्रमा कुनै नयाँ प्रगति हुन सक्ने अथवा गरेको कामको रोकावटहरू चाहिँ हट्न सक्ने भन्ने कुरा हुन्छ। र विशेष गरेर तपाईँको जुन सोच्ने शक्तिहरू थियो त्यसमा चाहिँ राम्रो हुन सक्ने, धार्मिकतामा मन जान सक्ने भन्ने कुराहरू हुन्छ। स्वास्थ्यमा सुधार हुन सक्ने अथवा स्वास्थ्यको खराब समस्याहरू सकिन सक्ने भन्ने कुरा हुन्छ। तपाईँको बोलीको क्षमता एकदमै राम्रो हुन सक्ने, राम्रो रहन सक्ने भन्ने कुरा चाहिँ रहन्छ। कतिपय अवस्थामा आकस्मिक धनलाभहरू हुन सक्ने अथवा धनमा चाहिँ तपाईँको वृद्धि हुन सक्ने, ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्ने, देश विदेशको कामहरू बन्न सक्ने, गरेको काममा केही आत्मिक सन्तुष्टिहरू पाउन सक्ने, अलिक टाढाको यात्रा हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर तपाईँको गोचरमा धेरै ग्रहहरू अष्टम स्थानमा बसेको अवस्था छ। सूर्य, बुध, बृहस्पति, शनि, केतु। जब अष्टम स्थानमा ग्रहहरूको गोचरीय भ्रमण हुन्छ धेरै तरिकाबाट, यो चाहिँ आध्यात्मिक जीवनसँगै जोडिएर अथवा धार्मिक यात्रासँग जोडिएर अथवा चाहिँ विदेश यात्रासँग जोडिएर कामहरू बन्न सक्ने भन्ने कुरा हुन्छ। घर परिवारको क्षेत्र, साथीभाइको क्षेत्र मध्यम रहन सक्ने हुन्छ। विशेष गरेर चाहिँ करियरमा कुनै नयाँ कुराको नयाँ किसिमको चाहिँ जबहरू खोज्दै हुनुहुन्छ भने विदेशको नयाँ क्षेत्रमा जबहरू पाउन सक्ने हुन्छ। आफ्नो देशको लागि अथवा जहाँ जन्मिनु भएको छ त्यो ठाउँको लागि जबको क्षेत्रमा केही साधारण बाधाहरू पनि आउन सक्ने भन्ने कुरा हुन्छ नयाँ जबको लागि चाहिँ। र तपाईँको विशेष गरेर चाहिँ आत्मा मनमा जुन अस्थिरता छ त्यो चाहिँ कायम हुन सक्ने हुन्छ। तपाईँले मेडिटेसन गरेर हुन्छ या कुनै योगा गरेर हुन्छ वा सकारात्मक सोचेर हुन्छ, आफ्नो मनलाई चाहिँ एकदमै सकारात्मक बनाएर अघि बढ्नुपर्ने अवस्था छ। त्यसैले तपाईँको लाइफमा चाहिँ केही परिवर्तन ल्याउन सक्ने भन्ने कुरा देखिन्छ। कसैले तपाईँलाई चाहिँ पेमेन्ट्सहरू गर्नु थियो अथवा बिजनेसमा इन्भेस्ट गरिदिउँला भनेको अवस्था थियो, यस्तो अवस्थामा त्यो इन्भेस्टहरू गरिदिन सक्ने भन्ने कुरा पनि रहन्छ। तपाईँको कुनै आवश्यक अथवा चाहिँ आकस्मिक इन्कमहरू हुन सक्ने भन्ने कुरा देखिन्छ, जुन चाहिँ लाइफ टाइमको लागि सम्झिन सक्ने समय पनि हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर वृषभ राशि हुनेको लागि तपाईँको विशेष गरेर चाहिँ आर्थिक समुन्नतिकै टाइम छ र विशेष गरेर स्वास्थ्यको हिसाबले राम्रै रहनेछ। एजुकेसनको हिसाबले मध्यम टाइम देखिन्छ। यात्राको हिसाबले राम्रै समय हुन सक्ने भन्ने कुरा देखिन्छ। तपाईँ चाहिँ विशेष गरेर कुनै क्रिएटिभ इनोभेटिभ क्षेत्रमा हुनुहुन्छ, टेक्निकल आइटिकल इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्छ भने मध्यम हुनेछ। तपाईँ कुनै पनि सिआइडी हुनुहुन्छ अथवा पुलिस हुनुहुन्छ अथवा तपाईँको करियर सिभिल सर्भिससँग जोडिन्छ, यस्तो अवस्थामा चाहिँ तपाईँको केही सकारात्मक परिवर्तन हुन सक्ने, सोसियल लाइफमा चाहिँ मान सम्मान इज्जत प्रतिष्ठाहरू रहन सक्ने भन्ने कुरा हुन्छ। देश विदेशको धेरै पटक यात्रा हुन सक्ने अथवा तपाईँ कतै जानुपर्ने आउनुपर्ने अथवा चाहिँ प्लेनको यात्राहरू हुन सक्ने अथवा चाहिँ तपाईँ कुनै गाडीको यात्राहरू, टाढाको यात्राहरू गर्न सक्ने भन्ने कुरा छ। तपाईँको विशेष गरेर चाहिँ करियरको क्षेत्र, आर्थिक इन्कम, सामाजिक जीवनलाई लिएर चाहिँ निकै मेहनत गर्नुपर्ने हुन्छ। र दशम स्थानको शनि पनि, विशेष गरेर करियर स्थानको शनि पनि अष्टममै गोचरको कारणले गर्दा निकै मेहनत र कठिन परिश्रमले तपाईँको पुष महिना राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ वृषभ राशि हुनेहरूको लागि। मिथुन राशि, तपाईँ मिथुन राशि हुनुहुन्छ भने चाहिँ विशेष गरेर बृहस्पतिको भ्रमण चाहिँ सप्तम स्थानमा छ। यसले गर्दा तपाईँ कुनै नयाँ सम्बन्धमा जाँदै हुनुहुन्छ अथवा नयाँ सम्बन्धको लागि कुनै चाहिँ प्रपोजहरू गर्नुपर्ने अवस्था छ अथवा नयाँ सम्बन्धमा अगाडि बढ्नु छ, विवाह गर्नु छ, यस्तो अवस्थामा पुष महिना चाहिँ तपाईँले कुनै अफिसियल सम्बन्धको लागि चाहिँ पारिवारिक हिसाबमा कसैसँग कुरा गर्न सक्ने भन्ने कुरा देखिन्छ। विशेष गरेर तपाईँ व्यापार बिजनेसमा हुनुहुन्छ, तपाईँको व्यापार बिजनेसमा आकस्मिक सफलताहरूको योग बन्छ। व्यापार बिजनेसहरूमा निकै नै राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। सन्तानको क्षेत्रमा कुनै प्लानिङहरू छ अथवा विशेष गरेर चाहिँ तपाईँको इन्कम बढ्ने कुरा छ अथवा करियरमा कुनै सकारात्मक हुनुपर्ने अवस्था छ, यो पुष महिना मिथुन राशि हुनेहरूको लागि एकदमै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै पराक्रम बढ्न सक्ने, जोस जाँगर पनि एकदमै बढ्न सक्ने भन्ने कुरा हुन्छ। विशेष गरेर चाहिँ भाग्यले साथ दिनेछ। तपाईँ जे चाहनुहुन्थ्यो, तपाईँको जे महत्त्वाकांक्षाहरू थियो त्यो महत्त्वाकांक्षाहरू पुरा हुन सक्ने भन्ने कुरा देखिन्छ। हेल्थमा विशेष गरेर राम्रै हुनेछ।
लागि साधारण केयर गर्नुपर्ने अवस्था हुन सक्छ, तर त्यत्रो ठुलो समस्या अथवा चुनौतीहरूको टाइम चाहिँ देखिँदैन। विशेष गरेर यो सँगसँगै तपाईँको लाइफ पार्टनर भन्दा केही टाढा जान सक्ने, तपाईँको श्रीमान हुनुहुन्छ श्रीमती हुनुहुन्छ भने एक आपसमा कुनै काम कारणवश केही टाइमको लागि चाहिँ टाढा यात्रा हुने कसैमध्ये एकजनाको भन्ने कुरा हुन्छ। विशेष गरेर चाहिँ यो सँगसँगै तपाईँको नयाँ बिजनेसहरू सुरु गर्नु छ, बिजनेसमा चाहिँ इन्भेस्टहरू गर्नु छ, नयाँ बिजनेसमा चाहिँ केही सकारात्मक तरिकाले अगाडि बढ्नु छ, लाइफमा चाहिँ नयाँ चुनौतीहरू त्यस्तो देखिँदैन, बिजनेसको क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ आफूलाई पनि विशेष गरेर चाहिँ आफ्नो लागि र समाजको लागि केही सोच्न सक्ने, आफ्नो पनि करियरको क्षेत्रमा सकारात्मक परिवर्तन हुन सक्ने, सोसियल लाइफमा इज्जत बढ्न सक्ने, भाग्यले साथ दिन सक्ने, गरेको काम करियर आर्थिक उन्नतिको क्षेत्रमा राम्रै हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर। र यो सँगसँगै तपाईँको ठ्याक्कै चाहिँ बिजनेसकै क्षेत्र सबभन्दा महत्त्वपूर्ण हुनेछ। नयाँ काम करियरको क्षेत्र, नयाँ जब खोज्ने कुराको क्षेत्र, विदेश यात्रा गर्नु छ, टाढाको देशमा जानु छ, आइएलटिएसको एक्जामहरू लेख्नु छ अथवा चाहिँ विदेशको लागि कुनै भिसा अप्लाईहरू गर्नु छ, यो अवस्थामा बिल्कुल राम्रो हुनेछ। तपाईँको एजुकेसनको क्षेत्रमा सानोतिनो समस्याहरू आउन सक्ने भन्ने कुरा देखिन्छ। लभ सम्बन्धको क्षेत्र, रोमान्टिक लभ रिलेसनको क्षेत्रमा पनि सानोतिनो समस्या आउन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ विशेष गरेर। यो सँगसँगै तपाईँको चाहिँ धार्मिक विश्वास बढ्ने हुन्छ, धार्मिक सामाजिक विश्वास बढ्ने हुन्छ। अलिकति आफूलाई चाहिँ सही तरिकाले चाहिँ विशेष गरेर मोटिभेट गर्न सक्ने हुन्छ, आत्मसम्मान बढ्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। तपाईँको अलिकति जिद्दीपनाहरू बढ्न सक्नेछ, स्वभावमा केही साधारण परिवर्तनहरू हुन सक्ने हुन्छ मिथुन राशिको विशेष गरेर पुष महिनामा। तर तपाईँको लाइफमा केही न केही नौलो परिवर्तनहरू लिएर आउनेछ। कुनै किसिमको रोमान्टिक यात्रा होस् या कुनै किसिमको चाहिँ स्थायी जीवन सुरु हुने कुरा होस् अथवा म्यारिजको हिसाबले, अथवा चाहिँ विशेष गरेर पारिवारिक छलफल विषयवस्तुको कुरा होस् अथवा परिवारको कुनै पेन्डिङ समस्याहरूको कुरा होस्, मुद्दा अदालतको कुरा होस्, यसमा केही सकारात्मक भएको महसुस गर्न सक्नुहुनेछ। यात्राको हिसाबमा राम्रै रहनेछ, स्वास्थ्यको हिसाबमा केही सकारात्मक नै रहने भन्ने कुराहरू चाहिँ देखिन्छ। अब प्रमोसनको हिसाबले मध्यम रहनेछ। यो सँगसँगै इन्कम बढ्न सक्ने, पराक्रम बढ्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। र तपाईँको लाइफमा केही चुनौतीहरू छ, तपाईँको जीवनमा चाहिँ केही समस्याहरू छ, लामो समयदेखिको पेन्डिङ समस्याहरू छ, तपाईँको चाहिँ बिजनेसमा पैसाहरू अड्केको अवस्था छ अथवा चाहिँ जबहरू लामो समयसम्म खोज्दा नपाएको अवस्था छ भने तपाईँले कृपया इफोर्ट बढाउन सक्नुहुनेछ पुष महिनामा चाहिँ। र तपाईँले धेरैतिर कुनै इन्टरभ्यूहरू दिनुभयो अथवा कुनै ब्याङ्क अफिसहरूमा जानुभयो अथवा तपाईँको आफ्नो काम मनपर्ने क्षेत्रमा चाहिँ जब अप्लाईहरू गर्नुभयो भने तपाईँको लाइफमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर। यो सँगसँगै तपाईँको बौद्धिकताको विकास बढ्ने, तपाईँको इनोभेटिभ माइन्ड हुन्छ, जुन क्रिएटिभ कलात्मक माइन्डहरू छ भने त्यो माइन्डको पावरहरू बढ्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर। यो सँगसँगै तपाईँको सामाजिक जीवनको महत्त्वसँगै तपाईँको पारिवारिक रिलेसनहरूको कुरामा पनि केही सकारात्मक हुने, टिमवर्क छ अथवा धेरैजना बसेर एकै ठाउँमा काम गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँको लाइफमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने र तपाईँको चाहिँ टिमवर्कको कारणले गर्दा अथवा समूहमा बसेर काम गरेको कामको कारणले गर्दा केही सकारात्मक परिवर्तनहरू चाहिँ लाइफमा हुन सक्ने भन्ने कुरा देखिन्छ मिथुन राशिको लागि। मिथुन राशिको लागि चाहिँ विशेष गरेर स्थायी सम्बन्धको कुरालाई लिएर कुनै कन्फ्युजनहरू छ भने त्यो चाहिँ हटेर जान सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि चाहिँ गोचरको हिसाबमा सूर्य, बुध, बृहस्पति, शनि, केतु साधारण हिसाबले छैटौँ स्थानमा बसेको अवस्था छ। तपाईँको जीवनमा कुनै मुद्दा मामिला थियो, कोर्टलाई लिएर कुनै केसहरू थियो अथवा तपाईँको आफ्नो पारिवारिक क्षेत्रमा कुनै समस्याहरू थियो भने त्यो हटेर जान सक्ने हुन्छ। कोर्टमा तपाईँको लागि कुनै त्यस्तो डेटहरू थियो अथवा चाहिँ विशेष गरेर तपाईँले मुद्दा जित्नुपर्ने अवस्था थियो भने यस्तो अवस्थामा तपाईँको लागि केही सकारात्मक हुन सक्ने हुन्छ। जब पाउन सक्ने, नयाँ जबमा जान सक्ने, देश विदेशको यात्रा हुन सक्ने, घुमघामहरू हुन सक्ने, स्वास्थ्यलाई लिएर भएको समस्याहरू चुनौतीहरूको अन्त्य हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। पारिवारिक जीवनको पारिवारिक सदस्यहरूसँग केही साधारण समस्याहरू अथवा उतार चढाव भए तापनि तपाईँको सहयोग भने रहन सक्ने हुन्छ। आर्थिक हिसाबले तपाईँको लागि केही मध्यम हुन सक्ने हुन्छ। व्यापार व्यवसायमा हुनुहुन्छ भने राम्रो हुनेछ। जब अथवा तपाईँ चाहिँ करियरमा कुनै खास प्राइभेट क्षेत्रमा जब गर्नुहुन्छ अथवा गभर्मेन्ट क्षेत्रमा जब गर्नुहुन्छ भने त्यसमा साधारण हिसाबले चाहिँ प्रमोसनको अवस्था रहन सक्ने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर पुष महिनामा। तर तपाईको लाइफमा केही सकारात्मक उतार चढावहरू हुन सक्ने, इन्भिजिबल पावर हुन्छ जुन चाहिँ प्राकृतिक शक्तिहरू हुन्छ, त्यो शक्तिहरूले चाहिँ तपाईलाई एकदमै सहयोग गर्न सक्ने, मोटिभेट गर्न सक्ने, भित्री शारीरिक ऊर्जाले मोटिभेट गर्न सक्ने र तपाईलाई कसैले इन्सपायर गर्न सक्ने र तपाईको लाइफमा केही सकारात्मक परिवर्तनको आशा गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ कर्कट राशि हुनेहरूको लागि। तपाईको लामो समयदेखिको स्वास्थ्यमा पेन्डिङ समस्या थियो, हस्पिटल जानुहुन्थ्यो अथवा चाहिँ लामो समयदेखि औषधि खाँदै हुनुहुन्थ्यो भने तपाईको हेल्थमा आकस्मिक सुधारको अवस्थाहरू रहन सक्ने हुन्छ। विशेष गरेर यो सँगसँगै तपाईको चाहिँ आत्मिक विश्वास अथवा आध्यात्मिक विश्वास एकदमै राम्रो रहन सक्ने हुन्छ र विशेष गरेर चाहिँ तपाईको आध्यात्मिक शक्तिको कारणले गर्दा लाइफमा केही सकारात्मक परिवर्तनहरू भएको महसुस गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। तपाईको बोल्ने क्षेत्रमा एकदमै राम्रो बाणी हुन सक्ने हुन्छ। तपाईँ चाहिँ विशेष गरेर समूहमा बोल्नुहुन्न थियो अथवा चाहिँ तपाईलाई बोल्नलाई एकदमै डर लाग्थ्यो अथवा चाहिँ विशेष गरेर तपाईँले काहीँ स्पिच दिनु पर्यो भने मनको कुराहरू सबै बोल्न सक्नुहुन्न थियो भने यस्तो अवस्थामा तपाईँले चाहिँ पुष महिनामा चाहिँ कुनै पनि शारीरिक ऊर्जाको कारण अथवा भित्री ऊर्जाको कारण वा कसैको इन्सपायरको कारणले गर्दा तपाईको बोली क्षमता, स्पिचको पावर बढ्ने हुन्छ। तपाईँ समाजमा एकदमै राम्रो बोल्नुहुन्थ्यो भने तपाईको चाहिँ बोलीको कदर हुन सक्ने भन्ने कुरा देखिन्छ। बिल्कुल राम्रो समय बित्न सक्ने हुन्छ। विशेष गरेर चाहिँ धार्मिकतासँग जोडिँदा एकदमै राम्रो हुन सक्ने भन्ने कुरा देखिन्छ कर्कट राशि हुनेको लागि। र कर्कट राशि हुनेको लागि कुनै लोन लिनु पर्यो, ब्याङ्किङ क्षेत्रमा लोन तिर्नु पर्यो अथवा लिनु पर्यो अथवा चाहिँ विशेष गरेर कुनै पनि क्षेत्रमा लोन लिनु छ अथवा कसैसँग पैसा लिनु छ भने यस्तो अवस्थामा राम्रो हुन सक्ने हुन्छ। तपाईको वर्षौं फसेको पैसाहरू उठ्न सक्ने हुन्छ। निकै इफोर्ट लगाएर काम गर्नुभयो भने तपाईको लाइफमा निकै परिवर्तन हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ विशेष गरेर कर्कट राशि हुनेको लागि। र कर्कट राशि हुनेको लागि त्यस्तो अस्थिरताको टाइम देखिँदैन र कुनै आकस्मिक गडबडीहरूको टाइम पनि छैन। र विशेष गरेर चाहिँ तपाईले कुनै नयाँ भेहिकल्सहरू किन्नु छ, नयाँ मोटरसाइकल किन्दै हुनुहुन्छ, नयाँ गाडी किन्दै हुनुहुन्छ भने केही टाइम पर्खेर किन्न सक्नुहुनेछ अथवा तपाईँले पुसको टाइमलाई पर्खेर त्योभन्दा पछाडि पनि किन्न सक्नुहुने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै तपाईँको चाहिँ ठ्याक्कै लभ सम्बन्ध, रोमान्टिक लभ रिलेसनको क्षेत्रमा राम्रो हुन सक्ने, डेटिङ हुन सक्ने, कुनै रोमाञ्चक टाइमहरू चाहिँ तपाईँले बिताउन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर अलिकति बढी पैसा खर्च हुन सक्ने सम्भावना भए पनि इन्कमको पाटो साधारण रहे तापनि तपाईँले आफ्नो खर्चहरू म्यानेज गर्न सक्ने, चुनौतीहरूलाई पार गर्न सक्ने र गरेको काम, करियर, आर्थिक उन्नति, भविष्यको लागि अगाडि बढ्न सक्ने भन्ने कुरा छ। कुनै भविष्यको लागि कुनै नयाँ प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो नयाँ प्लानिङबाट पनि आफ्नो लाइफलाई चाहिँ सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने हुन्छ। भाग्यको क्षेत्र बिल्कुल राम्रो छ। भाग्य सँगसँगै आर्थिक जीवन, सामाजिक जीवनको क्षेत्रमा तपाईको मेहनत, लगाव र परिश्रमको कारणले गर्दा राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। र मङ्गलको दृष्टि करियर हाउसमा परेको कारणले गर्दा करियरमा जति मेहनत गर्नुहुन्छ, जति तपाईको इफोर्ट लगाउनुहुन्छ, त्यति नै सकारात्मक रिजल्ट्सहरू आउन सक्ने अथवा मिल्न सक्ने भन्ने कुरा चाहिँ हुन्छ। र यो सँगसँगै बृहस्पतिको चाहिँ द्वादश स्थानमा दृष्टि, यात्राको सम्भावनाहरू, धन स्थानमा दृष्टि, ब्याङ्किङ ब्यालेन्सहरूको साधारण हिसाबमा बढ्न सक्ने अवस्था र यो सँगसँगै करियर स्थानमा दृष्टि भएको कारणले गर्दा करियरमा केही सकारात्मक हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ विशेष गरेर कर्कट राशि हुनेहरूको लागि पुष महिनामा। सिंह राशि हुनेको लागि पुष महिनामा बौद्धिक लेभल एकदमै राम्रो हुने हुन्छ। पञ्चम स्थानमा बृहस्पतिको भ्रमण, सूर्य चन्द्रमा सूर्यको भ्रमण, यो सँगसँगै चाहिँ ठ्याक्कै केतु र शनिको भ्रमण पञ्चम स्थानमा परेको छ। तपाईको माइन्ड एकदमै इनोभेटिभ हुनेछ, टेक्निकल माइन्ड हुनेछ। तपाईले चाहिँ एक्जाममा फेल गरिरहनुहुन्थ्यो अथवा एक्जाममा चाहिँ समस्या भइरहन्थ्यो भने तपाईको बौद्धिक लेभल बढ्ने, ज्ञानको क्षेत्र बढ्न सक्ने, तपाईको एक्जामहरू पास गर्न सक्ने यस्तो अवस्था रहनेछ। भाग्यले बिल्कुल साथ दिनेछ। इन्कमहरू बढ्न सक्ने हुन्छ। तपाईको स्यालेरी नबढेको एकदमै धेरै भएको थियो अथवा बिजनेसमा ट्रान्जेक्सनहरू राम्रो थिएन भने पनि बिजनेसमा ट्रान्जेक्सनहरू राम्रो हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यो सँगसँगै तपाईको आध्यात्मिक पावर बढ्ने हुन्छ, शारीरिक भित्री शक्ति ऊर्जाहरू बढ्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर साहसी हुन सक्ने, पराक्रमी हुन सक्ने, मेहनती हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। तपाईको विशेष गरेर जब लागिरहेको थिएन, नयाँ जबहरू गर्नुपर्ने अवस्था थियो भने तपाईको नयाँ जबहरू पनि हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर।
यो सँगसँगै तपाईको माइन्डको शक्ति राम्रो भएको, बोलीको क्षमताहरू एकदमै राम्रो हुन सक्ने, तपाईले बौद्धिक हुन सक्ने, सोसियल क्षेत्रमा इज्जत बढ्न सक्ने र केही सामाजिक प्रतिष्ठाहरू पाउन सक्ने अथवा तपाईले नयाँ तरिकाले नयाँ जीवन जिउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। तपाईको स्मरण रहने किसिमको लभ लाइफ हुन सक्ने अथवा तपाईको विशेष गरेर कुनै चाहिँ स्थायी सम्बन्धमा जानु पर्यो भने पारिवारिक भेटघाटहरू रहन सक्ने भन्ने कुरा हुन्छ। यात्राको हिसाबमा राम्रै रहनेछ। सामाजिक जीवनको हिसाबमा तपाईको एकदमै राम्रो रहनेछ। यो सँगसँगै तपाईले जति बुद्धि विवेक लगाएर काम गर्नुहुन्छ त्यति नै तपाईको लाइफमा केही परिवर्तनहरू हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै तपाईको लिडिङ क्षमता राम्रो रहनेछ र तपाईको लिडरसिपको क्षमता हुन सक्ने अथवा चाहिँ भित्री इन्सपायर हुन सक्ने अथवा आफ्नो मनले आफ्नो मनलाई आत्मसम्मानहरू गर्न सक्ने, मनले मनलाई विश्वास गर्न सक्ने, माइन्ड र मनको कनेक्सन हुन सक्ने र केही नयाँ तरिकाले तपाईले लाइफलाई अगाडि बढाउने हुन्छ। कुनै पनि प्लानिङ गर्नु छ, बिजनेस प्लानिङ गर्नु छ, सन्तानको क्षेत्रमा कन्सिभिङको प्लानिङहरू छ अथवा चाहिँ विशेष गरेर चाहिँ कुनै खास क्षेत्रमा इन्भेस्टको प्लानिङहरू छ अथवा विदेश यात्राको प्लानिङहरू छ, कुनै एक्जाम IELTS वा कुनै खास विशेष कलेज स्कुलको एक्जामहरूको कुरा छ, यसमा तपाईले त्यस्तो किसिमको प्लानिङहरू गर्न सक्नुहुन्छ। यो टाइममा पुष महिनामा गरेको प्लानिङले तपाईको लाइफलाई परिवर्तन गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर तपाईको भाग्यको हिसाब, मेहनतको हिसाब, जिम्मेवारीको हिसाब र कुनै पनि नयाँ रेस्पोन्सिबिलिटीहरूको हिसाब यो एकदमै राम्रो रहने भन्ने कुरा चाहिँ छ। विशेष गरेर सिंह राशिको लागि। सिंह राशिको जुन जुन तनावहरू थियो, सम्बन्धमा जुन कुराको चाहिँ दोधारेपनाहरू थियो त्यो पनि राम्रै हुँदै जाने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर तपाईको दोधारहरू हट्न सक्ने, लाइफले एउटा नयाँ सकारात्मक वे अथवा बाटो लिन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै तपाईको व्यापार बिजनेसमा राम्रो हुन सक्ने भन्ने कुरा छ। तपाईको लाइफ पार्टनर हुनुहुन्छ, उहाँको जागिर आजसम्म भएको थिएन, तपाईको श्रीमान श्रीमतीको जागिर एक आपसमा चाहिँ तालमेल थिएन अथवा एकजनाको जब थियो अर्कोजनाले जब खोजिरहनु भएको थियो, जब लागेको थिएन भने कृपया तपाईको लाइफ पार्टनरको जबहरू लाग्न सक्ने भन्ने कुरा चाहिँ हुन्छ। लाइफ पार्टनरले नयाँ क्षेत्रमा कुनै नयाँ किसिमको कामहरू पाउन सक्ने, उहाँको इन्कमहरू भाग्यहरू बढ्न सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर गोचरी आधारमा हेर्दा र पारिवारिक हिसाबमा राम्रै रहनेछ। पारिवारिक एक साथीभाइको हिसाबमा पनि राम्रै रहन सक्ने हुन्छ। साथीभाइको लागि कुनै आर्थिक विश्वास गर्नलाई अलिक कठिन छ, तर पनि तपाईको साहसीपना अथवा चाहिँ तपाईको रिस्क लिन सक्ने क्षमता छ भने चाहिँ तपाईको सकारात्मक नै हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। र तपाईको विशेष गरेर चाहिँ पुष महिनालाई राम्रो बनाउनको लागि अलिकति आध्यात्मिक बन्नुहोस्, बुद्धिको प्रयोग बढी गर्नुहोस् र मेहनत सँगसँगै गर्न सक्नुहुन्छ, करियरको क्षेत्रसँगै पनि अगाडि बढ्न सक्नुहुन्छ र लाइफमा केही सकारात्मक परिवर्तन गर्न सक्नुहुन्छ। हेल्थको क्षेत्र, सन्तानको क्षेत्र, विशेष गरेर चाहिँ पारिवारिक जीवनको क्षेत्र, यो सँगसँगै चाहिँ तपाईँको इन्कम अथवा चाहिँ खर्चको क्षेत्र सबै म्यानेज हुन सक्ने र लाइफ एक तरिकाले नयाँ तरिकाले अगाडि बढ्न सक्ने हुन्छ। सबभन्दा राम्रो चाहिँ बच्चाको प्लानिङको क्षेत्र राम्रो रहनेछ। यो सँगसँगै चाहिँ स्थायी सम्बन्धमा जाने कुरा अथवा तपाईँको लभ पार्टनर हुनुहुन्थ्यो भने उहाँसँगको स्थायी सम्बन्धमा जान सक्ने कुरा चाहिँ राम्रो रहने भन्ने कुरा चाहिँ देखिन्छ। तपाईँले आफ्नो बुद्धि विवेक प्रयोग गरेर लाइफलाई अगाडि बढाउन सक्ने, नयाँ प्लानिङहरू गरेर जीवनमा अगाडि बढ्न सक्ने भन्ने कुरा चाहिँ विशेष गरेर सिंह राशि हुनेको लागि पुष महिना देखिन्छ। कन्या राशि, कन्या राशिको हिसाबमा चाहिँ ठ्याक्कै भन्दा गोचरमा सूर्यको भ्रमण चतुर्थ स्थानमा र बृहस्पतिको भ्रमण चतुर्थ स्थानमा, सँगै केही टाइम बुधको भ्रमण चतुर्थ स्थानमा, शनि केतुको भ्रमण चाहिँ चतुर्थ स्थानमा रहने र पाँचवटा ग्रह केही टाइमको लागि चतुर्थ स्थानमा रहने भएकोले गर्दा तपाईको जीवनमा सुखसँग जोडिएका जे जति कुराहरू थिए त्यो तपाईले प्राप्त गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर कन्या राशि हुनेको लागि पुष महिनामा। यो सँगसँगै तपाईको पारिवारिक जीवनमा जे जस्तो समस्याहरू थियो त्यो समस्याहरू हटेर जान सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। साथीभाइसँगको नयाँ सम्बन्ध हुन सक्ने, तपाईको जीवनमा कोही नयाँ मान्छे जोडिन सक्ने, उसले चाहिँ तपाईको लाइफलाई प्रगतिको बाटोमा लग्नको लागि कोसिस गर्न सक्ने भन्ने कुरा छ। यो सँगसँगै तपाईको ठ्याक्कै लभ सम्बन्धको हिसाबमा केही चुनौतीहरू आउन सक्ने भन्ने चाहिँ हुन्छ। पुरानो लभ सम्बन्धहरू छ अथवा सम्बन्धमा केही बाधाहरू छ अथवा रोमान्टिक जीवनमा चाहिँ तपाईँको चुनौतीहरू छ भने यस्तो अवस्थामा चाहिँ केही समस्याहरू पेन्डिङ हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै राहुको भ्रमण दशम स्थानमा छ। करियरलाई लिएर बृहस्पतिको दृष्टिको कारणले गर्दा तपाईँको करियर क्षेत्रमा समस्या थियो, लामो समयदेखि को-वर्करसँगको सम्बन्ध, सिनियरसँगको सम्बन्धमा समस्या हुने अथवा काममा सानोतिनो जटिलता आउने, रेस्पोन्सिबिलिटी बढी हुने, स्यालेरी कम हुने यस्तो अवस्था थियो भने यो चाहिँ पुष महिनामा हटेर जाने हुन्छ कन्या राशिको लागि। र तपाईँको विशेष गरेर पुष महिना राम्रै देखिन्छ र तपाईँको कतै यात्रा हुन सक्ने अथवा घर परिवारसँगको भेटघाट हुन सक्ने अथवा तपाईँ एकदमै टाढा हुनुहुन्थ्यो भने आफ्नो ठाउँमा अथवा आफ्नो रिलेटिभ्स भएको ठाउँमा आएर चाहिँ उहाँहरूसँग भेटघाट, कुनै मिटिङ, कुनै खास शुभ कार्यमा सामेल हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै तपाईँको स्वास्थ्यमा हानि थियो अथवा समस्या थियो भने स्वास्थ्यमा केही सकारात्मक सुधार हुन सक्ने भन्ने कुरा चाहिँ हुन्छ। र तपाईँको कुनै कोर्टसँग सम्बन्धित कामहरू थियो अथवा विशेष गरेर अदालतमा मुद्दाहरू अड्केको थियो भने यसमा पनि छिनफान हुन सक्ने, तपाईँले न्याय पाउन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। विशेष गरेर तपाईँको धार्मिकता बढ्ने नै हुन्छ, आत्मविश्वास पनि बढ्ने भन्ने कुराहरू छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन हुन्छ। घर परिवारको कारणले गर्दा अथवा साथीभाइको कारणले गर्दा तपाईँको लाइफमा नयाँ प्रगतिहरू हुन सक्ने, जीवनमा केही नयाँ सकारात्मक ऊर्जाहरू आउन सक्ने र लाइफले नयाँ मोड लिन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। विशेष गरेर यो सँगसँगै तपाईँको धार्मिकताको क्षेत्र एउटा राम्रो पक्ष, यो सँगसँगै तपाईँको सामाजिक जीवनमा विश्वास गरेर अगाडि बढ्ने भन्ने कुरा हुन्छ र पारिवारिक सम्बन्ध, रिलेसनहरू बिग्रेको सम्बन्धहरू सुधार हुने अवस्था यो एकदमै राम्रो छ। लाइफ पार्टनरसँगको सम्बन्ध राम्रै हुन सक्ने हुन्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि साथीभाइको सहयोग, घर परिवारको सहयोग रहन सक्ने हुन्छ। व्यापार व्यवसायमा केही सकारात्मक परिवर्तनको अवस्थाहरू चाहिँ हुन सक्ने हुन्छ। यो सँगसँगै आत्मविश्वास को क्षेत्र पनि एकदमै राम्रो रहनेछ। आफूलाई आत्मसम्मान गरेर अगाडि बढ्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर। र तपाईँको सामाजिक जीवन, आर्थिक उन्नति, हेल्थ, करियरको क्षेत्रमा सकारात्मक नै हुन सक्ने हुन्छ। तपाईँ कुनै खास क्षेत्रमा सोसियल लेभलमा हुनुहुन्छ भने पनि तपाईँको जीवनमा केही सोसियल लेभलमा उच्च पदस्थ हुन सक्ने, मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने, देश विदेशको यात्राहरू हुन सक्ने, कुनै पिआरहरू विदेशमा बनाउँदै हुनुहुन्छ भने पिआरहरू बन्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। र तपाईँको रोमान्टिक हिसाबले लभ सम्बन्धमा राम्रै हुनेछ। भावनात्मक हिसाबमा केही कमजोरीहरू आउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यो सँगसँगै तपाईँको चाहिँ आउने पुष महिना एकदमै राम्रो हुन सक्ने हुन्छ, विशेष गरेर चाहिँ कन्या राशि हुनेहरूको लागि। हस् त, हामी अरू नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। जेसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon.